इन्द्रजात्रामा कुमारीको रथ घुमाउने चलन कुन राजाले सुरु गरेका हुन्? Option A Gunakamadeva, option B Jaiprakash Malla, option C Pratap Singh Shah, option D Lakshmi Kamdev. हो, यहाँ चाहिँ तपाईहरु यसको सही एन्सर के हुन्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला र यसको सही एन्सर अब म भन्न गइरहेको छु। क्वेसनमा के सोधेको छ साथीहरु, इन्द्रजात्रामा कुमारीको रथ घुमाउने चलन कुन राजाले सुरु गरेका हुन्? कुमारीको रथ घुमाउने भन्यो भने जयप्रकाश मल्ल, जसलाई कान्तिपुरको अन्तिम मल्ल राजा पनि भनिन्छ। हो, यो इन्द्र जात्रा चलाउने राजा सोध्यो भने गुणकामदेव, जसको अर्को नाम के पनि हो त साथीहरू? लक्ष्मी कामदेव। यो गुणकामदेव जसलाई जात्रै जात्राको राजा भनिन्छ, इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, सिंहभेरी जात्रा, कृष्ण जात्रा इत्यादि धेरै जात्रा उहाँको पालामा सुरु भएको हुनाले उहाँलाई जात्रै जात्राको राजा भनिन्छ। तर यो क्वेसनको एन्सर चाहिँ के हो त साथीहरू? जयप्रकाश मल्ल। र इन्द्र जात्रामा फेरि बाँसको लिङ्गो गाड्ने चलन सोध्यो भने प्रताप सिंह शाह। मेरो कुरा फेरि एकचोटि ध्यानपूर्वक सुन्नुहोस्। इन्द्र जात्रा चलाउने राजा सोध्यो भने गुणकामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने राजा सोध्यो भने या त इन्द्र जात्रामा कुमारीको रथ चलाउने राजा सोध्यो भने जयप्रकाश मल्ल। र अर्को चाहिँ इन्द्र जात्रामा बाँसको लिङ्गो गाड्ने चलन सोध्यो भने प्रताप सिंह शाह, पृथ्वीनारायण शाहको जेठो छोरा हो। यस्तै कन्फ्युजन टाइपको भिडियोहरूको समाधानको लागि यो रिल्सलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोला र पम्पा एजुकेसन पेजलाई फलो पनि गर्नुहोला र हाम्रो पम्पा एजुकेसनमा भर्ना हुनको लागि दिएको हेल्पलाइन नम्बरहरूमा सम्पर्क गर्नुहोला। र अहिले चाहिँ नयाँ वर्ष 2083 सालको लाइफ टाइम अफरहरू पनि छ विभिन्न कोर्सहरूमा, त्यो पनि तपाईँहरू चाहिँ ग्र्याब गर्नुहोला। हस् त, धन्यवाद। परीक्षार्थीको आवाज, पम्पाज।